शीत घर कति राम्रो, आस्था धेरै छ है हाम्रो, कति धेरै शीत माया, शीतप्रति दिव्य माया, दुवैजना शीत लेख्ने, शीतभित्र कथा देख्ने, खण्डकाव्य लेख्ने स्रष्टा, शुभ सोच्ने दिव्य द्रष्टा, नमो नमः देव शाक्य, नमो नमः धर्मी शाक्य। हार्दिक नमस्कार, म दामोदर ढकाल दीपक। आज यो एकदमै पावन साधना गृहमा छु म यति बेला र अग्रज शीत साधक श्री देबेन्द्रराज शाक्यज्यूलाई शीत ईश्वरको पदवी अर्पण कार्यक्रममा छौँ यति बेला हामी। र म आजको यो गरिमामय सभाको अध्यक्षता गरिदिनको निम्ति पाल्पा शीतकाव्य समाज नेपाल पाल्पाकी आदरणीय अध्यक्ष इन्दिरा गेवालीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसैगरी आजको यो विशिष्ट कार्यक्रमको विशिष्ट आतिथ्यता ग्रहण गरिदिनको निम्ति शीत काव्यको परिकल्पनाकार, उहाँको पुष्कर अथक, बिचमा अथक छ, एकदम अथक साहित्यिक स्रष्टा पुष्कर अथक रेग्मीज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी एउटा संयोग पनि छ, देवेन्द्र सरले यताबाट शीत भन्ने कलेक्सनको किताब प्रकाशनको तयारी गरिरहनु भएको थियो अनि त्यति बेलै अघि एकैछिन अघि प्रसङ्ग पनि उठाएको थियो शीतमा दोहोरी भनेर है। अनि त्यति बेलै अर्को स्रष्टा जागिरहनु भएको थियो, लेखिरहनु भएको थियो, आदरणीय कृष्ण केसीज्यू। उहाँ चाहिँ प्रथम शीत ईश्वर हुनुहुन्छ र अहिले चाहिँ वर्तमानमा चाहिँ शीत समाजका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। यसै गरी आज हामीसँग हुनुहुन्छ लुम्बिनी वाङ्मय प्रतिष्ठानका आदरणीय अध्यक्ष ऋषि आजादज्यू, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी समृद्धि सरोकार केन्द्र नेपालका अध्यक्ष गणेश घिमिरेज्यू पनि हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी प्रेमलाल उदास, उहाँ निवर्तमान सभापति नेपाल रेड क्रस सोसाइटी रूपन्देही को हुनुहुन्छ। आदरणीय प्रेमलाल उदासज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गरेँ। यसै गरी रविन्द्र गोपाल लाकोत अध्यक्ष हुनुहुन्छ बटोली संरक्षण समिति, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गरेँ। यसै गरी तमा उदास अध्यक्ष महिला बौद्ध सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गरेँ। सुरेश रत्न वज्राचार्यज्यू पद्मचैत्य विहार बुटवलका अध्यक्ष आदरणीय सुरेश रत्न वज्राचार्यज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। दीपक शाक्यज्यूलाई अतिथिको आसन ग्रहणमा अनुरोध गर्छु। महेन्द्र कुमार राजभण्डारी सभापति महावीर पुस्तकालय अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सत्यलक्ष्मी शाक्य महिला बौद्ध सङ्घबाट हुनुहुन्छ, सत्यलक्ष्मी शाक्यज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। पद्मलाल शाक्य उपाध्यक्ष बौद्ध पद्मचैत्य विहार। विद्यादेवी शाक्य अध्यक्ष धर्मोदय सभा अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। रिजन वज्राचार्य श्रेष्ठ सामाजिक अभियन्ता साहित्यकार, उहाँलाई। शाक्य समाजका अध्यक्ष विनोद शाक्यज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। बिम्बी सागर रत्न शाक्य चिकित्सक, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आजको सम्मानित आदरणीय व्यक्तित्व देबेन्द्रराज शाक्य सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र आदरणीय धर्मी शाक्यज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अतिथिको आसन ग्रहणकै क्रममा शोभा लक्ष्मी शाक्यज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अशोक रत्न शाक्य बौद्ध युवा सङ्घका सदस्य, उहाँ हामी कार्यक्रमको शुभारम्भ गर्दैछौँ। हामी आदरणीय देबेन्द्रराज शाक्यज्यूलाई शीत ईश्वरको पदवीसहित सम्मान गर्ने कार्यक्रम छ। यो सम्मान अर्पण गरिदिनुको निम्ति आदरणीय शीत काव्यका परिकल्पनाकार पुष्कर अथक रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्छु।
आज यस कार्यक्रमका सभाध्यक्ष तथा शीतकाव्य समाज नेपाल अध्यक्षज्यू, आज शीतकाव्य समाज नेपालद्वारा शीत ईश्वरको पदवीबाट विभूषित गर्न लागेका आदरणीय व्यक्तित्व, शीतकृति लगायत करिब करिब 2 दर्जन कृतिका लेखक विद्वान देबेन्द्रराज शाक्यज्यू, जसको बारेमा यो खण्डकाव्य लेखिएको छ। खण्डकाव्यको पात्र नायिका आदरणीय साहित्यकार धर्मी शाक्यज्यू, लुम्बिनी वाङ्मय प्रतिष्ठानका आदरणीय अध्यक्ष ऋषि आजादज्यू, आदरणीय गुरु प्रेमलाल उदासज्यू, पत्थर किशोर तथा शीतकाव्य समाज नेपालका अध्यक्ष कृष्णबहादुर केसीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यकारज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण शुभचिन्तकज्यूहरूमा हार्दिक हार्दिक नमन। म केही थोरै प्रकाश पार्न चाहन्छु, हामी लामो गर्दैनौँ। कोरोना कालमा जब हामी बन्दी गृहभित्र बस्ने अवस्थामा सामाजिक सञ्जालमा सर्जकहरूले केही न केही लेख्ने, केही न केही लेख्ने, केही न केही पोस्ट गर्ने सिलसिलामा मैले पनि आफ्नो रुचि साहित्यतर्फ, कवितातर्फ भएको हुनाले एउटा दुई अक्षरको चार पङ्क्ति, दुई अक्षरको चार पङ्क्तिमा कविता लेखेर पोस्ट्याएँ, जसलाई मैले चाहिँ नि शीत भनेर नाम दिएँ। आजभोलि शीत, बाछिटा, साइनो, उदक, षड्ऋतु, पञ्चक, पञ्चाङ्ग, सुसेली, झिल्का आदि विभिन्न किसिमका उपविधाहरूको परिकल्पना गरिएका छन्। त्यो परिकल्पना भोलिका दिनमा अब स्वीकार्य हुने हुन् या होइनन्, त्यो भोलि नेपाली साहित्यमा अध्ययन, अवलोकन, अनुसन्धानको विषय हो। भोलि आउने स्रष्टाले भन्ने हो। यो शीतलाई पनि मैले परिकल्पना गरेर प्रस्तावना मात्र गरेको हो। प्रस्तावना भनेपछि यहाँहरूलाई थाहा हुन्छ, प्रस्तावना स्वीकृत हुन पनि सक्छ, अस्वीकृत हुन पनि सक्छ। यो प्रस्तावना गरेर समुदायमा ल्याइएको हो। तर यो शीत मात्र होइन कि नेपाली साहित्यको विकासको लागि धेरैभन्दा धेरै स्रष्टाहरूलाई विकास गर्नको लागि यस्ता लघु उपविधाहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। यो एकैचोटि कविता लेख्न नजान्नेहरूले, एकैचोटि गजल लेख्न नजान्नेहरूले, एकैचोटि छन्द नजान्नेहरूले शीत मात्रै दुई दुई शब्दमा मात्रै अक्षर खेलाउन जान्नुभयो, दुई दुई शब्दमा मात्रै चाहिँ एउटा कविता लेख्न जान्नुभयो भने पछि तपाईँको 2-8 अक्षरको एउटा शीत बन्छ। तपाईँको 16 अक्षरमा लेख्न जान्नुभयो भने त कविता बनिहाल्छ, फेरि दुई लाइनको एउटा कविता हुन्छ। अनि त्यसलाई चाहिँ 32 अक्षर लेखिदिनु भयो भने तपाईँको एउटा मुक्तक बन्न जान्छ। अनि तपाईँको फेरि त्यसको 5 पङ्क्तिमा लेखेर अनि तपाईँको 10 तोको 40वटा शब्द लेखिदिनु भयो भने गजल बन्न जान्छ। गर्दा गर्दा खण्डकाव्य बन्छ, उपन्यास पनि बन्छ। है, त्यसैले कविताको शुभारम्भ त्यो शीतबाट नै हुन्छ। हुन त अक्षरमा सबैभन्दा सानो एकाक्षरी अक्षर हो, तर एकाक्षरी अक्षरमा अनगिन्ती केही लेख्न लेखाउन सकिँदैन, शब्द खेलाउन सकिँदैन। दुई अक्षरी शब्दमा अनगिन्ती संसारै खेलाउन सकिन्छ। त्यसैले यसबाट भोलि नयाँ पुस्ता, नयाँ सर्जकहरूलाई र सिकारुहरूलाई र स्थापितहरूलाई समेत चाहिँ मद्दत पुग्ने विश्वास दिएको छ। त्यसैले यो परिकल्पना प्रस्तावना गरिएको हो। हाम्रो हिजो 7 गते चौथो वर्षमा हामी प्रवेश गऱ्यौँ। यो स्थापना भएदेखि नै हामीले हरेक वर्ष पुस्तक विमोचन गरेर कार्यक्रम मनाउँदै आइरहेका छौँ। अहिले 4 वर्षको दौरानमा हामी कहाँ 12वटा कृतिहरू प्रकाशन भइसकेका छन्, एकल कृतिहरू। अनि केही संयुक्त कृतिहरू पनि छन्। केही त्यो विभिन्न पत्र पत्रिका स्मारिकाहरूमा पनि हाम्रो यो शीतहरू पनि छापिसकेका छौँ। फेरि अर्को कुरा, हामी पाल्पामा बसेर नै यो हामी काम गरिरहेका छौँ। फेरि यसैमा रात दिन लागेर अहोरात्र लागेर पनि गर्न पनि हामी पाएका छैनौँ। यसलाई अहोरात्र लागेर गर्ने हो भने त यसको व्यापीकरण अझै हुन्छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। जे गरेका छौँ हामी मात्रामा गरेका छौँ। यदि काठमाडौँमा बसेर गर्न पाएको भए यसलाई अझ चाहिँ हामीले व्यापकता गर्छौँ भन्ने जस्तो लाग्छ। तर जे होस्, हाम्रो लागि पाल्पा नै काठमाडौँ हो, काठमाडौँ नै पाल्पा हो। जहाँ जसको जे जन्म हुन्छ, जहाँ जुन संस्थाको स्थापना हुन्छ त्यही नै केन्द्र हो। र अनि हिजो हामीले चौथो वर्षको दौरानमा चारवटा कृतिको हामीले चाहिँ नि एकैचोटि लोकार्पण गरेका थियौँ, जसमा हाम्रो सर्वश्री हाम्रो देवेन्द्रराज शाक्य सरको एउटा धरणी खण्डकाव्य उहाँले सितै शीतमा लेख्नु भएको छ। त्यसपछि हाम्रो उहाँ दामोदर ढकाल दीपक हुनुहुन्छ, उहाँ कलाकार, पत्रकार, नायक, अनि उहाँ धेरै कुरा हुनुहुन्छ। उहाँ चाहिँ नि हेर्दा सामान्य हुनुहुन्छ तर उहाँ धेरै कुरा हुनुहुन्छ। उहाँले सितै शीतमा उपन्यास लेख्नुभएको छ, शीत उपन्यास भनेर। त्यसलाई चाहिँ नेपाली साहित्यमा एउटा हुन त काव्य छुट्टै हो, आख्यान छुट्टै हो, तर उहाँले शीत लेखेपछि काव्याख्यानको जन्म लिएको छ। अब यसलाई चाहिँ बहसको विषय बनाउनुपर्छ भनेर हिजो पनि उठेको थियो। भोलिको दिनमा यो बहसको विषय पनि भनेर जान्छ। उहाँले नेपालको पहिलो काव्याख्यान शीत उपन्यास पनि उहाँले लेख्नुभएको छ। त्यस्तै गरी हिजो मेरो दुईवटा कृति, एउटा शीतको नियम कानुन विधान, रचना विधान, अब त्यसका उदाहरण, अब कसरी लेख्ने, के गर्ने, अपवादहरू के हो, त्यसको विशेषताहरू के हो, उपादेयता के छ भनेपछि त्यसको रचना विधानसहितको एउटा अर्घ्य नामक शीत सङ्ग्रह। र अनि मैले फेरि अर्को त्रिशूलको पनि परिकल्पना गरेको छु। त्यो शीतले जति व्यापकता पायो त्रिशूलले त्यति पाएको छैन, त्यसलाई चाहिँ हामीले व्यापकतामा लैजान पनि सकिराखेका छैनौँ। त्यसको पनि रचना विधानसहित एउटा सैद्धान्तिक विमर्शसहितको पुस्तक गरेर हामीले चारवटा कृति लोकार्पण गरेका थियौँ। र हाम्रो यो शीत संरचना अनाइसकेपछि हामीले विधि विधान नियम कानुनहरू सबै बनायौँ, संरचनाहरू बनायौँ। हाम्रो संरचनाभित्र बसेर लेखिसकेपछि के त भन्दाखेरि हामीले त्यसलाई पुष्प, कुञ्ज, दीप अनि कल्प भनेर हामीले लगेका छौँ, जसले 1008वटा शीत लेख्नुहुन्छ र अथवा शीत सम्पादन गर्नुहुन्छ अथवा शीत सङ्कलन गर्नुहुन्छ, उहाँलाई चाहिँ नि 1008 भन्दा बढी सङ्कलन गरेर प्रकाशन गर्नेलाई हामीले शीत ईश्वरको पदवी दिने भनेर हामीले चाहिँ निर्णय गरेका छौँ। अनि एक शीत ईश्वरको पदवी दिने भनेर हामीले निर्णय गरेका छौँ। अनि 1008 नपुगेको अवस्थामा बिचमा जस्तो हाम्रो धर्मी म्याडमले 1008 पुर्याउनु भएको छैन, उहाँ शीत साधक हुनुहुन्छ है, शीत साधक हुनुहुन्छ। अनि कसैले थोरै मात्रै लेख्छ त्यसलाई शीत संस्था, शीत यात्री भनेर यसरी हामीले नामाकरण गरेका छौँ। र जसले त्यो कम्तीमा 1008, 1009वटा, एउटा बढी हुनुपर्छ, 1009वटा शीत जसले लेखेर त्यसले कृति प्रकाशन गर्नुहुन्छ या पत्र पत्रिकामा आउँछ या सम्पादन गर्नुहुन्छ या ऐकरणा दिनुहुन्छ भने उहाँलाई चाहिँ हामीले शीत ईश्वरको पदवी दिएका छौँ। सबैभन्दा पहिला हाम्रो उहाँले चाहिँ नि यो कृति लेख्नुभयो, उहाँले चाहिँ नि प्रथम शीत ईश्वरमा आउनुभयो। अनि देवेन्द्र सरको सम्पादनमा पनि हामीले शीत सङ्ग्रह हामीले प्रकाशन गरेका थियौँ। सुरुकै क्रममा त्यसमा चाहिँ नि अब प्राविधिक कारणले गर्दा 1008 भन्दा बढी पुग्न सकिरहेको अवस्था थिएन। अनि पछि फेरि उहाँले लेख्दै जानुभयो, लेख्दै जानुभयो। अनि उहाँले फेरि यो धर्मी खण्डकाव्य लेख्नुभयो र अब उहाँको 1008 होइन 1300-1400वटा पनि पुगिसकेछ, फेरि अर्को कृति पनि आउँदैछ। र अनि आज उहाँलाई हामी चाहिँ शीत ईश्वरको पदवीद्वारा हामी विभूषित गर्छौँ। र अहिलेसम्म यो शीतमा हाम्रो 7जनाले यसरी चाहिँ नि एकल कृति प्रकाशन गरेर 7जनाले शीत ईश्वरको पदवी पाउनुभएको छ। प्रथम शीत ईश्वर उहाँ हुनुहुन्छ, हाम्रो द्वितीय शीत ईश्वर हाम्रो इन्दिरा गेवाली म्याडम हुनुहुन्छ। अनि उहाँको किताब अति उत्कृष्ट छ, त्यो नियम कानुन सूत्र सिद्धान्तकै बराबरमा उहाँले उत्कृष्ट शीत लेख्नुभएको छ। प्रथम महिला शीत ईश्वर पनि हुनुहुन्छ उहाँ। र अनि यो त्यसपछि अर्को शारदा गेवाली ढकाल हुनुहुन्छ, उहाँ तेस्रो हुनुहुन्छ। चौथोमा हाम्रो पोखराको एकजना देशभक्त सरले पनि सम्पर्क गर्दा नगरिकन उहाँले फेसबुकको सञ्जालको माध्यमबाट उहाँले त्यो चाहिँ एकदम लेख्नुभयो, लेख्नुभयो, लेखेर सकिसकेपछि फोन सम्पर्क गर्नुभयो, मैले शीत लेखेँ, मैले छाप्छु, तपाईँ आउनुहोस् भन्नुभयो। एकैचोटि शीत लेखेर छापेर हामी पोखरा गयौँ। उहाँ चाहिँ नि अब चौथो हुनुभयो। अनि हामी चाहिँ नि हिजोको कार्यक्रममा पाँचौँमा हामी चाहिँ नि देवेन्द्र सरलाई हामी सम्मान गरेका छौँ। अनि म शीतको परिकल्पनाकार भए तापनि मैले पनि त्यो 1008वटा पुर्याएको थिएन, मैले चाहिँ नि गर्न सकिराखेको थिएन, प्रकाशन गर्न सकिराखेको थिएन। अनि मैले पनि त्यो 1008वटा पुर्याएर प्रकाशन गरेर अनि हिजो चाहिँ नि म छैठौँ शीत ईश्वरको रूपमा साथीहरूले मलाई एउटा सम्मान गर्नुभयो भने अनि हामीले उहाँले सितै शीतमा उपन्यास लेखेर उहाँ चाहिँ सातौँ शीत ईश्वरको रूपमा सम्मानित हुनुभयो। अझै 3जनाले लेख्दै हुनुहुन्छ। अनि हाम्रो लव जोशी सर, लव जोशी सरले एकदम हामीलाई योगदान पुर्याउनु भयो। हाम्रो नियमको अनुसार हामीले चाहिँ नि एउटा शीत लेख्ने अथवा अन्य भाषामा पनि शीत लेख्ने अथवा शीतका लागि अक्षयकोषहरू प्रदान गरिदिने, शीतको लागि एउटा समीक्षकको रूपमा भूमिका निर्वाह गर्ने, शीतको व्यापीकरणको लागि एउटा चाहिँ प्रचार प्रसार गर्ने, सम्प्रेषण गर्ने, यस्ता यस्ता व्यक्तित्वलाई पनि हामीले मानार्थ शीत ईश्वरको चाहिँ नि पदवी दिने चाहिँ हाम्रो चाहिँ विधानमै व्यवस्था गरेका छौँ। र त्यसैले चाहिँ हामी चाहिँ नि लव जोशी सरलाई हामीले हिजो उहाँले पनि शीतकर्ण साहित्य पुरस्कार स्थापना गरिदिनु भएको छ। हिजो लव जोशी सरलाई हामीले शीतकर्ण साहित्य पुरस्कारसहित मानार्थ शीत ईश्वरको पदवीद्वारा सम्मान गर्ने भनेर हिजो घोषणा गरेका छौँ। हामीले 19 गतेको दिन फेरि काठमाडौँमा एउटा शीत सन्ध्या कार्यक्रम गर्दैछौँ। त्यहाँ हामी लव जोशी सरलाई त्यसरी मानार्थ शीत ईश्वरको रूपमा हामी पुरस्कृत गर्दैछौँ, सम्मानित गर्दैछौँ। र त्यहाँ हाम्रो यो धर्मी शाक्य धर्मी खण्डकाव्यको पनि हामीले त्यहाँ चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। र आज हामी हिजो हाम्रो देवेन्द्र सर पाल्पा जान नसक्नु भएको अवस्थामा हामी चाहिँ नि आजै बुटवल गएर सरकै घरमा सरलाई भेटेर हामीले चाहिँ सरलाई हामी सम्मान गर्नेछौँ, शीत ईश्वरको उपाधिले विभूषित गर्नेछौँ भनेर हामी यहाँ आएका थियौँ। हामीले सरले यति धेरै एउटा साहित्य प्रेमीहरू, साहित्यकारहरूलाई, अब एउटा विद्वानजनहरूलाई, आफन्तजनहरूलाई जुटाउनु होला भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। हामी त सरलाई गएर सम्मान गर्छौँ, हामी फर्कन्छौँ भनेर लागेको थियो। यहाँ यसरी माहौल देख्दा, साहित्यको माहौल देख्दा एउटा सानो सानो यो कार्यक्रम नै भइसकेको छ। अनि सुरुमै सरलाई लिस्ट देखाउँदाखेरि होइन, यसलाई एउटा औपचारिक रूपमा लैजानु पर्ने हुन्छ, के के सरहरूले मिलाइसक्नु भइसकेपछि भनेर हामीले थोरै यसलाई चाहिँ औपचारिक रूपमा लैजाने प्रयास गरेका हौँ। यहाँहरू उपस्थित हुनुभएर हाम्रो सरलाई सम्मान गर्ने कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक हार्दिक स्वागत र हार्दिक हार्दिक धन्यवाद म ज्ञापन गर्दछु। अब धेरै कुरा नभनिकन अनि अलिकति यो म यो देवेन्द्रराज शाक्यज्यूले लेख्नुभएको धर्मी शाक्यको सन्दर्भमा बोल्छु। हुन त देवेन्द्र सरको बारेमा, धर्मी म्याडमको बारेमा हामीहरू बोल्नु पर्दैन, हजुरहरू धेरै कुराको चिरपरिचित। यो धर्मी म्याडम पनि साहित्यकार हुनुहुन्थ्यो, एउटा बौद्ध वाङ्मयको क्षेत्रमा उहाँको ठुलो योगदान छ, महिला भएर पनि ठुलो योगदान पुर्याउनु भएको छ। उहाँ एउटा बौद्ध विदुषी नै हो। र त्यति हुँदाहुँदै पनि कतिपय अवस्थामा त्यो कविता लेख्छु भन्दा भन्दै भन्दा भन्दै पनि त्यो चाहिँ जानिएको हुँदैन, सकिएको हुँदैन। जब उहाँले त्यो चाहिँ नि सामाजिक सञ्जालमा हाम्रो समूहमा शीतहरू देख्नुभयो, उहाँले सितै शीतमा त्यो कविता लेखेर एउटा बुध नामक कविता प्रकाशन गर्नुभयो। अब उहाँले त्यो सितै शीतमा कविता लेखिसकेपछि उहाँलाई अझै एकदम अभिप्रेरणा जाग्यो, उहाँले षड् ऋतु भन्ने काव्य लेख्नुभयो। अब अहिले उहाँलाई लाग्छ उहाँले अन्य किसिमका पनि धेरै कविताहरू लेख्न सक्नुहुन्छ। एक किसिमले उहाँले चाहिँ खण्डकाव्य नै सरले षड् ऋतु भन्ने खण्डकाव्य नै लेख्नुभएको छ, यो उहाँले खण्डकाव्य नै लेख्नुभएको छ। र फेरि अर्को के त भन्दाखेरि साहित्यिक यात्रामा यदि उहाँले अर्को कुनै खण्डकाव्य, कवितै कवितामा खण्डकाव्य लेखेको भए उहाँ चर्चामा आउनुहुन्न थियो। कवितामा खण्डकाव्य त धेरैले लेखे, कवितामा महाकाव्य त धेरैले लेखे है। उहाँले शीतमा एउटा चाहिँ खण्डकाव्य लेख्नुभयो। नेपालकै साहित्यिक इतिहासमा शीतमा खण्डकाव्य लेख्ने, शीतकाव्यमा लघुकाव्यमा खण्डकाव्य लेख्ने हाम्रो देबेन्द्रराज शाक्य सर हुनुभयो। त्यस्तै नेपालकै इतिहासमा शीतै शीतमा त्यो उपन्यास लेख्ने हाम्रो चाहिँ दामोदर ढकाल सर हुनुभयो। बेला बेलामा चर्चामा आउँछ नि, एउटा भोलिका दिनमा चर्चामा आउँछ। जस्तै एउटा अङ्ग्रेजी साहित्यमा पढेका थिएँ, अङ्ग्रेजी साहित्यमा सबैभन्दा धेरै प्रयोग हुने यी अक्षर हो अरे, तर एकजना विदेशी राइटरले यी अक्षरको प्रयोग नगरिकन उपन्यास लेखेछन् अरे, उपन्यास लेखेछन्, यी अक्षरको प्रयोगै छैन गरे, उनी कस्तो चर्चित हुन्। अहिले दामोदरले लेखेकोमा दुई अक्षरले मात्रै उपन्यास कसरी लेख्यो होला नि त? आज सामान्य कुरो लागे तापनि 10, 15, 20 वर्षपछि एउटा चाहिँ बहसको विषय, चर्चाको विषय हुन्छ। त्यसैले साहित्यमा हामीहरू अलिकति पृथक किसिमले, अलग किसिमले हामी हिँड्न खोजिरहेको हो। एउटै ठाउँमा एउटै बाटोमा हिँड्यौँ भने रेलगाडी हुन्छ, रेलगाडी जहाँबाट हिँडे पनि आउने स्टेसन त्यही हो, त्यो पटरीमा हिँड्छ। हामी चाहिँ अलिकति साहित्यकारहरू अलिकति स्वतन्त्र रूपमा चराको शैलीमा हिँड्न लागेको, हामीहरू साहित्यलाई तोड्न होइन भने अलिकति साहित्यलाई मोडेर चाहिँ अलिकति नवीन बनाएर हिँड्न खोजेको यति नै हो। यो धर्मी शाक्यभित्र धर्मीभित्र उहाँले धर्मी म्याडमको घरायसी अवस्थादेखि आजको अवस्थासम्मलाई उहाँले 17वटा शीर्षक दिएर उहाँले चाहिँ नि एउटा खण्डकाव्य नै तयार पार्नु भएको छ। अब यो 17वटा शीर्षक मात्र म यहाँ भन्न चाहन्छु। उहाँको लेख्नुभएको छ, आरम्भ लेख्नुभएको छ, जन्मको बारेमा लेख्नुभएको छ, बाल्यकालको बारेमा छ, शिक्षा दीक्षाको, अनि उहाँको चालचलनको, अनि विवाह हुँदाको अवस्था, अनि उहाँ गुरुआमाको रहँदाको अवस्था, उहाँ सेवा भावको अब रहँदा सामाजिक सेवा गर्दाको, अनि समभाव, सबैलाई समानता देख्ने भावको बारेमा लेख्नुभएको छ। उहाँ निस्वार्थ निश्चल स्वभावको रूपमा उहाँले शीत प्रस्तुत गर्नुभएको छ। अनि दानी धर्मी उहाँको एउटा दानवीरताको यहाँ लेख्नुभएको छ। देवी रूप अनि उहाँले आफ्नो धर्मी म्याडमलाई यो चाहिँ नि देवी रूपमा हेर्नुहुन्छ। एक दिन म आउँदाखेरि भन्नुभयो, यो धर्मी यो मान्छे होइन, यो आमै होइन, यो नारी होइन भन्नुभयो। म अचम्म परेँ, के भनेको उनीहरूले, यो नारी होइन, यो आमै होइन, यो चाहिँ यो मेरो देवी हो भन्नुभयो। म त भन्दै सकेको के उहाँले देवी हुनुहुन्छ, उहाँ देवी रूपमा लेखेर यो लेख्नुभएको छ। अहिले चाहिँ उहाँको म्याडमकै योगदानको स्वरूप हाम्रो यस्तो अवस्थामा यस्तो धेरै किसिमको चाहिँ नि एउटा रोग व्याधिले समातिरहेको अवस्था पनि म्याडमकै निगाहले, म्याडमकै छत्र छायामा यस्तो हुर्केर बढेर अझै पनि जोस र जाँगरका साथ यस्तो सिर्जना गरेर बसिरहनु भएको छ। त्यसको लागि म्याडमलाई पनि हाम्रो अनि शीतपालकको रूप, शील पालक बौद्ध धर्मसँग सम्बन्धित छ यो। अनि समाज सेवाको रूपमा, अनि साहित्य सेवाको रूपमा र शीतयात्रीको रूपमा र अनि जन्मदिनको शुभकामना भनेर उहाँले चाहिँ नि उहाँको खण्डकाव्यलाई 17वटा शीर्षकमा टुङ्ग्याइदिनु भएको छ। र अनि यसको अगाडि र पछाडि धर्मी शाक्यको सन्दर्भमा विभिन्न व्यक्तिहरूले विभिन्न समयमा लेख्नुभएका भन्नुभएका यो चाहिँ शुभकामनाहरू, विचारहरू, अभिव्यक्तिहरूलाई अगाडि र पछाडिमा यहाँ चाहिँ नि राखिएका छन्। यो यहाँहरूको हातमा आउनेछ। म यति भन्न चाहेँ, अरू धेरै कुरा मैले गरिनँ। अब यो म सरलाई सम्मान गर्नुतर्फ लाग्दछु। यस सम्मान कार्यमा यो म पहिला यो तपाईँलाई सुनाउँछु। नेपाली लघुत्तम काव्यको श्रीवृद्धिका लागि नवीनतम योगदान गरौँ। शीत काव्य समाज नेपाल स्थापना 2078 सम्मान पत्र। नेपाली साहित्य र बौद्ध वाङ्मयको श्रीवृद्धिका लागि 1.5 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित गरी शीत काव्यको व्यापीकरणका लागि लघुत्तम काव्य सङ्ग्रह शीत 2078 र नेपाली साहित्यको इतिहासमै पहिलो शीत लघुत्तम खण्डकाव्य धर्मी 2081 प्रकाशित गर्नुभएका अविश्रान्त कर्मशील वरिष्ठ साहित्यकार एवं अग्रज शीत साधक श्री देबेन्द्रराज शाक्यज्यूलाई पाँचौँ शीत ईश्वरको पदवीद्वारा विभूषित गरी यो सम्मानपत्र सादर समर्पण गर्दछौँ। प्रदान मिति 7 असार 2081, 14 तछलाथो 1144। हामीले हाम्रो पाल्पा साहित्य समाजले, हाम्रो शिक्षा प्रतिष्ठानले र शीत काव्य समाजले हामीले नेपाल सम्बत पनि लेख्दै आएका छौँ। आज 14 तछलाथो, आज हिजो 1144 शीत जन्मभूमि पाल्पा, महासचिव दामोदर ढकाल दीपक अनि अध्यक्ष परिकल्पनाकार, हिजोसम्म म अध्यक्ष थिएँ, हिजोदेखि म अध्यक्ष हुनुभएको छ, राष्ट्रिय अध्यक्ष परिकल्पनाकार पुष्कर आचार्य रेग्मी। अनि हाम्रो हिजोको प्रमुख अतिथि आदरणीय गुरु, हाम्रो आदरणीय गुरु बुद्धिप्रसाद शर्मा हुनुहुन्थ्यो, शिक्षाविद, समाजसेवी, अग्रज व्यक्तित्व हाम्रो इन्दिरा गेवाली पौडेल, उहाँ चाहिँ अध्यक्ष काव्य समाज पाल्पा। यो सम्मान गरिदिनु हुन म हाम्रो आजको सभा अध्यक्षज्यूलाई म अझ अनुरोध गर्दछु भने सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूको तर्फबाट हाम्रो ऋषि आजाद सर पनि आई उपस्थित हुनुभएको छ, दोसल्ला अडाएर सम्मान गरिदिनु हुन म हाम्रो ऋषि आजाद सरलाई अनुरोध गर्दछु। अनि यहाँ मेरो आदरणीय गुरु, मलाई शिक्षा दीक्षा दिने गुरु पनि आउनुभएको छ, मलाई औँलामा समातेर हिँडाउनु भएको पनि हो हाम्रो शीत काव्य नेपालको समाजको तर्फबाट। यो एउटा उपहार पनि हाम्रो गुरुको तर्फबाट देवेन्द्र सरलाई प्रदान गरिदिनु हुन म प्रेम सरलाई अनुरोध गर्दछु।
धर्मी म्याम पनि उठ्दिनु न एकचोटि फोटोमा, हो सँगै। हो।
भएन?
अब एकछिन है, एकछिन है।
ल धन्यवाद।
आदरणीय देवेन्द्र शाक्यज्यूलाई हामी शाक्यहरू शाक्य परिवारको हाम्रो तर्फबाट पनि उहाँलाई साधुवाद सम्मान गर्दछौँ।
अलिकति थोरै ठेलियो, यसो बाहिर दिनु त म फोटो खिच्छु। हो त्यसरी।
ल्याएको छु मैले, के भन्दो रहेछ थाहा थिएन
ल।
मेरो भिडियो
यो सम्मान कार्यमा हेरिदिनु भएकोमा सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब अन्त्यमा हाम्रो लव जोशी सरले लुम्बिनी वाङ्मय प्रतिष्ठानमा शीत साहित्यको लागि 2,50,000 रुपियाँ अक्षयकोष राखिसक्नु भएको थियो।
र अनि अस्ति पनि उहाँले हाम्रो ऋषि आजाद सरलाई खबर पठाइसकेँ भनेर भन्नुभएको थियो, सरलाई पनि खबर पाइसक्नु भएको थियो। अनि मलाई पनि हिजो पाल्पामा घोषणा गरिदिनु सुनाइदिनु भनेर भन्नुभएको थियो। मैले पाल्पामा सुनाइदिएँ। उहाँले पनि फेरि त्यसमा 1,25,000 थपिदिएर उहाँले कोषमा 3,75,000 भएछ, 3,75,000 रुपियाँ थपेर लुम्बिनी वाङ्मयको कोषमा लव जोशी सरले राखिदिनु भएको छ। यसले गर्दाखेरि पनि एउटा नेपाली साहित्यको विकासमा ठुलो योगदान पुग्नेछ भन्ने विश्वास लिएका छौँ। यसका लागि हाम्रो लव जोशी सरलाई पनि हार्दिक हार्दिक धन्यवाद र एउटा मञ्च प्रदान गर्नुहुने, अवसर प्रदान गर्नुहुने र यो पश्चिमाञ्चल क्षेत्रमै एउटा लुम्बिनी वाङ्मय प्रतिष्ठानले एउटा आफ्नो उच्च गरिमामय स्थान पुर्याउन सफल हुनुहुने हाम्रो ऋषि आजादज्यू सरलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा हाम्रो देवेन्द्र सरको सुस्वास्थ्यको कामना, सुदीर्घ जीवनको प्रार्थना, धर्मी म्याडमको पनि सुदीर्घ जीवनको प्रार्थना गर्दै मेरो आफ्नो मन्तव्य अन्त्य गर्दछु। हस्त सबैलाई धन्यवाद।
धन्यवाद छ आदरणीय शीत काव्य समाजका परिकल्पनाकार पुष्कर रतक रेग्मीज्यू। अब चाहिँ हामी शुभकामना मन्तव्यतिर जानेछौँ। अब म शुभकामना मन्तव्यको निम्ति लुम्बिनी वाङ्मय प्रतिष्ठानका अध्यक्ष आदरणीय ऋषि आजादज्यूलाई हार्दिक अनुरोध गर्छु।
नमस्ते। यस गरिमामय कार्यक्रमको अध्यक्ष विशिष्ट अतिथिहरू, यहाँप्रति म यस कार्यक्रममा आउनु पाएको यहाँप्रति सबैप्रति चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्छु। खुसीको कुरा हो। देबेन्द्रराज शाक्य, धर्मी शाक्य वास्तवमा भन्ने हो भने एउटा बुटवलको मात्रै होइन, स्तरको चाहिँ बिचमा बढ्नुभएको छ। उहाँहरू चाहिँ साहित्य, कला, बौद्ध दर्शन, संस्कृति लगायत कतिपय दिनुभयो, दुनियाँको आत्मामा रहन सक्ने दिनुभयो र निकै ठुलो योगदान चाहिँ दिनुभएको उहाँहरू सिद्ध भइसक्नु भएको छ। उहाँहरूले एउटा सिद्धि प्राप्त गरेको जस्तो मलाई अब आभास भइरहेको छ। आज उहाँले सिद्धेश्वर शीत प्लस ईश्वर सिद्धेश्वर हुन सक्छ, सिद्धेश्वर चाहिँ उपाधि प्राप्त गर्नुभएको छ पाँचौँ। यो पनि बुटवलको लागि गौरवको कुरा हो। म लुम्बिनी वाङ्मय प्रतिष्ठानको तर्फबाट उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। शीतकाव्य एउटा नवीन विधा हो र मौलिक विधा हो। यो विदेशतिरबाट आएको आयातित विधा होइन। यो तानसेनमा जन्मिएको पुष्कर रेग्मी अर्थात् सरबाट चाहिँ जन्मिएको चाहिँ नयाँ चाहिँ विधा हो। त्यसर्थ पनि यो विधा नेपालमा जन्मिएको छ, त्यो पनि लुम्बिनी प्रदेशमै जन्मेको छ, त्यो पनि हाम्रो नजिक पाल्पाबाट जन्मेको छ, त्यो पनि हाम्रो आदरणीय व्यक्तित्व चाहिँ के अरे पुष्कर अथवा रेग्मी सरको चाहिँ है मस्तिष्कबाट जन्मेको छ। र यो एउटा ठुलो चाहिँ ऐतिहासिक उपलब्धि हो। यसको संरक्षण सम्वर्धनको निम्ति हामीले हार्दिक गर्छौँ। हामीलाई लव जोशी सरले 2,50,000 राख्नुभएको थियो, हिजो घोषणा गरेको 2,25,000 थप्नुभएको छ, 3,75,000। उहाँको भनाइ के छ भने म 2 लाख के अरे 5 लाख रुपियाँ चाहन्छु, 5 लाख दिन चाहन्छु र त्यसपछि 5 लाख भयो भने शीतकाव्य म यो चाहिँ कुनै न कुनै रूपमा हामीले यसलाई चाहिँ संस्थागत गर्छौँ भन्नुभएको थियो। उहाँलाई मैले एउटा आशा पनि दिनुभएको थियो। लुम्बिनी वाङ्मय प्रतिष्ठानप्रति उहाँले प्रेरणा दिनुभएको छ। यो प्रेरणाले लुम्बिनी वाङ्मय प्रतिष्ठानको अझै चाहिँ बलियो भएको छ। उहाँलाई मैले चाहिँ बधाई दिएको थिएँ र खुसीको कुरा हो। यहाँहरूलाई चाहिँ लुम्बिनी वाङ्मय प्रतिष्ठान के हो भन्ने कुरा अलिकति खुल्दुली लाग्न सक्छ। लुम्बिनी वाङ्मय प्रतिष्ठान 12 जिल्लामा विस्तार भएको सङ्गठन हो। यसको 12वटा जिल्लामा संस्थाहरू छन् र यो यस्तो राम्रो संस्था भएपछि प्रत्येक जिल्लाहरूमा चाहिँ प्रत्येक जिल्लाले मुखपत्र प्रकाशन गर्छ। प्रत्येक जिल्लाले चाहिँ आफ्नो जिल्ला कार्य समिति गरेर प्रस्फुट रूपमा चाहिँ कार्यालय स्थापना गरेको छ। अनिवार्य खाताहरू छ, आफ्नो आजीवन सदस्यहरू छ, मुखपत्रहरू छन्। देखि विविध वास्तवमा 3वटा अनिवार्य रूपमा कार्यक्रमहरू गर्ने योजना छ। तथापि भने जस्तो पूर्ण त भएको छैन, तर अत्यधिक धेरै रूपमा चाहिँ धेरै राम्रो चाहिँ भएको छ। विभिन्न जिल्लाहरूबाट बिचबिचमा कृतिहरू प्रकाशन गर्नुभएको छ, बुकहरू प्रकाशन गर्नुभएको छ, लुम्बिनी वाङ्मयको तर्फबाट गतिविधिहरू चलाउनु भएको छ र यसको केन्द्रीय कार्यालय चाहिँ कपिलधाममा छ। केन्द्रीय कार्यालयको आफ्नै चाहिँ भवन छ, त्यसमा क्षेत्रीय स्तरको लगभग 5-6 हजार पुस्तकहरू सहितको एउटा पुस्तकालय छ। हाम्रो अझ ठुलो चाहिँ परियोजना लगभग 3 करोड बराबरको एउटा परियोजना छ। यो परियोजना भनेको हामीले लब्ध प्रतिष्ठित लुम्बिनी प्रदेशका र राष्ट्रिय स्तरका चाहिँ स्वर्गीय चाहिँ स्रष्टाहरूको संस्कृति क्षेत्रमा, साहित्य क्षेत्रमा र चाहिँ कला क्षेत्रमा चाहिँ योगदान दिएका साहित्य कृतिशेष साहित्यकारहरू भन्छौँ आजभोलि। कृतिशेष साहित्यकारहरूको हामीले चाहिँ प्रतिमा निर्माण गर्ने त्यस ठाउँमा राख्ने गर्छौँ। 108 अहिले हामी 24औँमा पुगेका छौँ, 24वटा चाहिँ तयार छ। त्यसको लागि प्रदेश सरकारले विगतमा हाम्रो अनुरोधमा 20 लाख रुपियाँमा बाउन्ड्री भनेर चाहिँ दिएछ। त्यसको पनि हामी यो महिना प्रकाशन गर्छौँ। यसरी ठुलो एउटा गौरवमय संस्थाको विकास गर्ने यहाँहरूले दिनुभएको जिम्मेवारी, तपाईँहरूले दिनुभएको जिम्मेवारी चाहिँ हामीले पुरा गरेका छौँ। त्यो जिम्मेवारी तपाईँहरूले दिएको जिम्मेवारीमा म वहन गर्न सक्छु कि सक्दिनँ भन्ने मलाई डर लागेको थियो। तथापि अहिलेका गतिविधिहरूले मैले सक्छु। म तपाईँहरूको सेवा, म कुनै के अरे साहित्यिक क्षेत्रको तपाईँको उम्दा साहित्यकार होइन, धेरै योगदान दिएको साहित्यकार होइन, म समालोचक हुँ र केही चाहिँ गद्य कविताहरू लेख्ने समालोचना गर्छु र केही चाहिँ आर्टिकल्सहरू प्रकाशन गर्ने, प्रचार प्रसार गर्ने, कतिपय संस्कृतिप्रति अनुराग राख्ने, कति चाहिँ विभिन्न कार्यक्रमहरूको आयोजन गर्ने, सघाउने, आयोजना गर्ने त्यस्ता कार्यक्रमहरू केही गर्छौँ। र यसमा देबेन्द्रराज शाक्य सरको योगदान, शाक्यको योगदान, यो घरको योगदान, यो प्रचार प्रसारको संस्थाको प्रचार प्रसारको लागि गरेको योगदान महत्त्वपूर्ण हुन्छ। अस्ति भर्खरै हामीले चाहिँ उहाँलाई लुम्बिनी बाङ्मय प्रतिष्ठानको तर्फबाट हाम्रो चाहिँ यस जितगढीको र शीत साहित्यको तर्फबाट होइन, पहिला जितगढीको चाहिँ एउटा जितगढी रत्न भनेर हामीले यो चाहिँ उहाँलाई सम्मान गर्ने मौका पायौँ। जितगढी रत्न यो यसरी सम्मान गर्ने मौका पाएका थियौँ। र यो त्यसपछि हामीले शीत काव्यको लागि आदरणीय हाम्रो पुष्कर रेग्मी सर गरे पनि थाक्नु भएको छ, मलाई लाग्छ थाक्नु भएको छ। हिजो पनि अस्ति पनि फेरि यसको संरचना के हो, यसको विधि र प्रक्रिया के हो, यो कस्तो के अरे बारेमा एउटा सैद्धान्तिक छलफलको लागि एउटा ओपन गर्नुभएको छ। हामी तपाईँहरूको साथ दिउँ, यसको जग मजबुत बनाऊँ। यो मौलिक साहित्य यो हाम्रो हो, हाम्रो केन्द्रमा टक्क चाहिँ पुष्कर सर रहनुभएको छ र यो मूल, यो मौलिक र मूललाई चाहिँ हामीले सङ्कलन गर्दै उहाँलाई सहयोग गरेर यो साहित्यलाई अगाडि बढाउँछौँ। आदरणीय सहभागी सरहरू, तपाईँहरूसँग को लागि मैले चाहिँ अनुहार पनि बारीको छ, कोही कुरामा चाहिँ कमी छ। मैले यत्रो यत्रो नाम लेखेको सर सरहरू धेरै धेरै मैले बल्ल चिन्दैछु, हजुरहरूलाई बल्ल चिन्दैछु। अब हामी बाहिर बाहिर हिँडिरहने, यहीँ बारिया गाउँसँग कहिले चल्नु इङ्ग्रेजीलाई चाहिँ भौतिक रूपमा त आज नि भेट्नु। अस्ति पनि अस्ति एउटा कार्यक्रम आउनुभयो, सर आउनुभएको थियो है। त्यत्रो महत्त्वपूर्ण व्यक्ति त्यसले चाहिँ दुई शब्द बोल्ने मौका दिनुहोस्, क्षमा गर्नु। हुन्छ है, नमस्कार।
हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्छौँ ऋषि आजाद सरलाई। अब शुभकामना मन्तव्य राखिदिनको निम्ति समृद्धि सरोकार केन्द्र नेपालका अध्यक्ष गणेश घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषकज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू। म साहित्यकार त होइन, तर पनि साहित्यकारहरू, संस्कृतविदहरू लगायत विभिन्न विषयका विज्ञहरूलाई, विदहरूलाई एकै ठाउँ राख्ने, अन्तर्क्रिया गराउने, अब तत्सम्बन्धी क्रियाकलाप गराउनलाई संयोजन गर्ने चाहिँ संस्थाको मान्छे छु। अस्ति भर्खर एउटा कार्यक्रम भएको थियो, के नाम थियो कार्यक्रम? रचना वाचन। हजुर, हाम्रो संस्थाको आयोजनामा एकल रचना वाचन कार्यक्रम क्रान्ति मार्गमा कार्यक्रम भएको थियो, निकै राम्रो रूपमा सम्पन्न भएको थियो। अनि अब उहाँहरूको बारेमा धेरै लामो मेरो चिनजान होइन, 1-1.5 वर्ष 2 वर्ष र 2 वर्षभित्रमा मैले धेरै कुरा बुझ्न पाएँ, धेरै कुरा सिक्न पाएँ। अब यो काव्य रचनाको कुरा गर्दा श्रीमानका बारेमा धेरै कुरा भन्न चाहन्छु, श्रीमतीले भन्न चाहन्छु, तर भनेर सन्तुष्टि मात्रै लिने, लेखेर सबैले त्यसलाई प्रस्तुत गर्ने कुरा कमैको हुन्छ। श्रीमानले पनि आफ्नो श्रीमतीका बारेमा, जीवन सङ्गिनीका बारेमा सबैले लेखेर व्याख्या गर्न सक्दैन, प्रस्तुत गर्न सक्दैन। कसैका श्रीमानले मात्रै, कसैका श्रीमतीले मात्रै यस्तो हुन सक्छ। तर श्रीमानले श्रीमतीका बारेमा, श्रीमतीले श्रीमानका बारेमा जीवनका उकाली ओह्रालीका सबै घटनाक्रमहरूलाई यसरी साहित्यिक रूपले काव्य रचना गरेर प्रस्तुत गर्ने यो संयोग, यो सुखद अब संयोग चाहिँ कमैलाई मिल्छ। र उहाँहरूको देख्न पाइन्छ र यो बुटोलमा एउटा रमाइलो महसुस हुन्छ। अब मलाई त कस्तो हुन्छ भन्दा यसो बटोलतिर सम्झेँ भने सपल्ट एक नम्बरमा त्यो बेलामा योगेन्द्र सर अनि म्याडम हो, उहाँ म्याडम हुनुहुन्छ बटौलीमा, सबभन्दा पहिला उहाँको सम्झना हुन्छ। एउटा लेख उहाँको बारेमा जैना धेरै हामीलाई गौरव छ उहाँ साहित्य क्षेत्रमा त्यस्तो गर्नुभएको। उहाँ त स्वास्थ्यका हिसाबले अलिक अस्वस्थै हुनुहुन्छ, तर पनि उहाँको यति सक्रियता छ कि यति सक्रिय जो पाइ रहँदैन यो उमेर उहाँ निरन्तर सक्रिय छ। यो सक्रियता सबैको हो। उहाँको कलम अझै चलिरहेको छ। अझै धेरै यो क्षेत्रको विज्ञ नभएको कारणले म धेरै भनौँ शुभकामना।
हार्दिक आभार व्यक्त गर्दछौँ आदरणीय गणेश घिमिरे सरप्रति। अब शुभकामना मन्तव्यको निम्ति पद्म चैत्य विहार बुटवलका आदरणीय अध्यक्ष सुरेश रत्न बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आजको यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षता गर्नुभएको अध्यक्षज्यू, विशिष्ट अध्यक्षज्यू, त्यसै गरी हाम्रो चाहिँ सम्मानित व्यक्तित्व आदरणीय काका, मेरो साथी नाता नि काका पर्छ, काका चाहिँ देवेन्द्र शाक्यज्यू, त्यसै हाम्रो भान्जी, उहाँ मेरो भान्जी नि पर्नु धर्मी शाक्यज्यू, र हाम्रो प्रेम सर, हामीले सर भनेर बोलाउँछौँ, अन्त पहिलादेखि चिना पढ्यो, बालबालिका चिना पर्थ्यो प्रेम सर। त्यस्तै हाम्रो यो धर्मदेव सभाका दिदीबहिनी विद्यादेवी शाक्यज्यू, अन्त पद्मचैत्य विहार सञ्चालक समितिका चाहिँ वरिष्ठ उपाध्यक्ष, साहित्य समाजका अध्यक्षज्यू, महावीर पुस्तकालयका सभापति र विभिन्न संस्थाका व्यक्तिज्यूहरू र आज सम्मानित गर्न पाउनुभएको चाहिँ सम्पूर्ण व्यक्तित्व पनि मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। अब देवेन्द्र काकाको चाहिँ अब हामीहरूले चाहिँ बौद्ध विद्वान भनेर हामीले उहाँको गरिसकेका छौँ। पद्मचैत्य विहारमा चाहिँ उहाँले धेरै योगदान गर्नुभएको छ। अनि हाम्रो पद्मचैत्य विहारको चाहिँ प्रसिद्ध धम्म पुस्तकालयको उहाँ चाहिँ सल्लाहकार पनि हुनुहुन्छ। भने चाहिँ हाम्रो धर्मदेव सभाको चाहिँ उहाँ चाहिँ संस्थापक अध्यक्ष, जुन कि हाम्रो चाहिँ दिवंगत पूजनीय अम्जामान्यज्यू यहाँ आउनु पहिलोपल्ट चाहिँ यहाँ आउनु भएर उहाँले संस्थापक रूपमा चाहिँ धर्मदेव सभाको चाहिँ अध्यक्षमा नियुक्ति गर्नुभएको थियो। उहाँको चाहिँ योगदान र उहाँले लेख्नुभएको पुस्तक जुन कि चाहिँ बटोली होइन एउटा छ, एउटा चाहिँ असार पूर्णिमा भन्ने चाहिँ धेरै किताबहरू चाहिँ उहाँले लेख्नुभयो। त्यसले गर्दाखेरि हामीले बौद्ध जगतमा चाहिँ उहाँको किताब पढेर पनि हामीले चाहिँ यो बौद्ध धर्मलाई चाहिँ अगाडि बढाउन धेरै हामीले प्रोत्साहन हामीले पाएको छौँ। म उहाँहरूलाई चाहिँ आज जुन सम्मानित हुनुभयो, उहाँले हाम्रो पद्मचैत्य विहार सञ्चालक समिति सबैको तर्फबाट उहाँलाई चाहिँ हार्दिक बधाई र धन्यवाद पनि म दिन चाहन्छु। र उहाँको चाहिँ जुन अहिलेको चाहिँ यो सिट होइन, सिट सङ्ग्रह काव्य साहित्यकार पाँचौँ स्थानमा चाहिँ उहाँले चाहिँ स्मरणमा चाहिँ उहाँले लेख्नुभयो र आज उहाँको चाहिँ लोकार्पण भइसकेपछि आज उहाँ सम्मानित हुनुभयो। उहाँले सबैले म चाहिँ मेरो तर्फबाट व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय सुरेश रत्न बज्राचार्यज्यू। अब शुभकामना मन्तव्य राखिदिनुको निम्ति शीतकाव्य समाज नेपालका वर्तमान अध्यक्ष प्रथम शीत ईश्वर कृष्णबहादुर केसी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्छु।
सम्पूर्णमा हार्दिक शीतमय शीतकालीन शीत अभिवादनका साथ शीत साहित्यिक नमन टक्र्याउन चाहन्छु। यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, शीत विधाका परिकल्पनाकार पुस्तक अर्थात् रेग्मीज्यू, आज जुन सम्मानित व्यक्तित्व उहाँ शीत परिकल्पना भएको एक वर्ष नपुग्दै मैले शीत साहित्यको जुन विस्तारको लागि र यसलाई दिगो रूपमा सञ्चालन गर्नको लागि मेरो प्रातस्मरणीय पिताको सम्झनामा जुन शीत साहित्यिक पुरस्कार घोषणा गरेको थिएँ, त्यो पुरस्कार शीत साहित्यले वर्ष दिन मनाउन नपाउँदै उहाँले प्राप्त गर्नुभएको पहिलो शीतकर्म पुरस्कारको जुन विजेता हुनुहुन्छ, उहाँले प्राप्त गरिसक्नु भएको थियो। उहाँलाई मैले प्रत्यक्ष रूपमा भेट्न पाएको आजै हो। उहाँसित म जुन फेसबुक मार्फत जोडिएको धेरै चोट भइसक्यो, 4 वर्ष भइसक्यो। तर आज फेरि पाल्पा मैले प्रत्येक वर्ष आउँछु शीतको वार्षिक उत्सव मनाउन, तर पनि उहाँलाई भेट्न पाएको थिइनँ, किनभने उहाँको यो अवस्था छ, शारीरिक अवस्थाले नै उहाँलाई हामीसँग भेट गराउन दिएको थिएन। आज यो अनुकूल मौका पनि यहाँहरू यस्तो यो बुटौल क्षेत्रको, यो पाल्पा क्षेत्रको चाहिँ यो साहित्यिक र सामाजिक क्षेत्रका अग्रणीहरूको बिचमा जुन लुम्बिनी बागमने वाङ्मय प्रतिष्ठानका अध्यक्षज्यूको सामुमा जुन उहाँलाई भेट्ने र यो एउटा कार्यक्रम गर्ने, उहाँलाई सम्मान गर्ने एउटा अवसर पाइयो। यो अवसर बार बार मिल्ने अवसर होइन। म आज अति कृतज्ञ भएको छु। अब शीत साहित्यले र साहित्य मर्दैन, यो निरन्तर यो अघि बढिसक्यो, यो विश्वव्यापी भइसक्यो, विश्वमा नै छरिएर बसेका छन्। नेपाली भाषा र साहित्यलाई माया गर्ने यो साहित्यकारहरू विश्वमा नै छरिरहेका छन्। यसलाई एक सूत्रमा बटुल्ने काम पुष्कर सरले गरिसक्नु भएको छ। पुष्कर सरको यो अभियान अब निरन्तर अघि बढिसक्यो, अविरल रूपमा बगिरहनेछ र म अब धेरै भन्न चाहँदिनँ। यहाँहरू सबैलाई यस गरिमामय कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्छु। र हिजो जति पनि किताबहरू, 4वटा कृतिहरू लोकार्पित भए, ती कृतिहरूका कृतिकारहरूलाई कृति सफलताको शुभकामना दिँदै हाम्रो आदरणीय देबेन्द्रराज शाक्यज्यू र धर्मी शाक्यज्यूको सुदीर्घ जीवनको कामना गर्दै म यहाँहरूलाई पुनः एकपटक हार्दिक शीतमय अभिवादन टक्र्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय प्रथम शीत ईश्वर कृष्णबहादुर केसी सापकोटाज्यू। अब चाहिँ आज हामी मेसो मिलेको छ धर्मी खण्डकाव्य जुन शीतमा लेखिएको छ। एउटा श्रीमानले श्रीमतीको सम्मानको खातिर यो कृति लेख्नुभएको छ र त्यो कृति लेखेर पक्कै पनि लेखेपछि आफ्नो श्रीमतीज्यूलाई, आफ्नो जीवनसाथीलाई देवेन्द्र सरले सुनाउनु पनि भयो। र यहाँ यस्तो नाम जुराउने बेलामा उहाँको बाआमाले पनि एकजनाको देवेन्द्र एकजनाको धर्मीलाई हेर्नुहोस् न, यो सबै कुरा चाहिँ सबै मिलेको छ, यस्तो मिल्दैन। र उहाँले लेखेर यो शीत सुनाइरहँदा अनि त्यसपछि किताब निस्केर आउँदा आफूलाई कस्तो किसिमको अनुभूति भएको छ, यी अनुभूतिका केही कुराहरू राखिदिनको निम्ति म आदरणीय धर्मी शाक्यज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद यस शीतकालीन समाजका सचिवज्यू दीपक भाइलाई, आजको यस सभाका अध्यक्षज्यू, शीत परिकल्पनाकार र यस सभाका विशिष्ट अतिथि श्री कृष्णराज गौतमज्यू, अर्थात् यहाँलाई अर्थात् पनि भन्नुहुन्छ। र आज सम्मानित हुने मेरा श्रीमान ज्यू भन्नु पर्यो, लुम्बिनी बागमतीका अध्यक्षज्यू, त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका समृद्धि सरोकार केन्द्रका अध्यक्षज्यू, त्यस्तै गरी पद्मचैत्य विहार सञ्चालक समितिका अध्यक्षज्यू, त्यसै धर्मोदय सभाका अध्यक्षज्यू र पद्मचैत्य विहार सञ्चालक समितिसँग जोडिएका सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष लगायत सदस्यज्यूहरू र शाक्य समाजका अध्यक्ष श्री विनोद शाक्यज्यू र यस्तै हाम्रा चिकित्सक मेरो नाताले देवर पर्नुहुन्छ बिन्दुसागर रत्न शाक्यज्यू र यहाँ उपस्थित अन्य दुईजना बहिनी र सबुल दाई, त्यस्तै गरी यस वडा नम्बर 4 का 2 मा स्थित महावीर पुस्तकालयका सभापति श्री महेन्द्रराज भण्डारीज्यू, त्यहाँबाट ठेकिएको म देखेको छैन, महेन्द्रराज भण्डारीज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनहरू।
भन्नु पऱ्यो होइन हो। टोपीले अड्काएको।
हामी यो किताब लेख्दाखेरि मलाई सानो सानो कुरा पनि सोध्नुहुन्थ्यो, मलाई किन सोध्नुहुन्थ्यो, किन सोध्नुहुन्थ्यो, तिम्रो बचपनको कुरा भन न मलाई भन्नुहुन्थ्यो कि मलाई थाहा दिनुभएको थिएन पहिला।
मेरो बचपनको कुरा कोठा कोठा सोध्नुहुन्छ होइन, किन तिम्रो चाहियो र मेरो बचपनको कुरा भन्थ्यो कि तिमीले देऊ न मलाई देऊ भन्नुहुन्छ नि, किन के भयो अनि पछि बल्ल भन्नु मैले खण्डकाव्य लेख्न लागेको छु कि तिम्रो बारेमा भन्नुभयो। हामी यस्तै छलफल भइरहेको छ, उहाँले लेख्नुहुन्छ नि, उहाँले लेखेको देखाउनुहुन्छ भने यहाँ सब मिलेको छ कि कहीँ नमिलेछ भने भनिदेऊ त भन्नुहुन्छ। बेला बेलामा हाम्रो यस्तो भइरहन्छ र उहाँले लेखिदिइरहनु भयो। तर यति छिटो निस्कला भनेर मैले आश पनि गरेको थिइनँ। र उहाँले हिजो त अस्ति आएर अब खण्डकाव्य मेरो त्यहाँ अर्पामा विमोचन हुँदैछ भन्नुभयो। मलाई त अझ एकचोटि अचम्म पनि लाग्यो, लेख्दै हुनुहुन्थ्यो, सोध्दै हुनुहुन्छ, उहाँले तयार पारेर पनि राखिसक्नुभयो। अब 7 गते विमोचन हुँदैछ भन्दाखेरि मलाई एकचोटि अचम्म पनि लाग्यो र अर्कोमा मलाई हर्ष पनि लाग्यो कि अब मेरो बारेमा यति लेखेर पनि उहाँले राख्नुभयो, मलाई सोधिराखेको कारण यो पो रहेछ भनेर मलाई लाग्यो कि अब लाग्यो र मलाई अति हर्ष पनि लाग्यो, खुसी पनि लाग्यो। र आफ्नो जीवनीहरू भन्न पनि पाउँदा मलाई आफूमा लुकेका त्यो कहिले कहिले अड्किरहेका कुराहरू के छाङ्ग भए जस्तो पनि भयो कि। र हिजो त्यो लोकार्पण भइसकेपछि मलाई अति पनि खुसी लाग्यो। र आज यसरी उहाँलाई शीत ईश्वरले सम्मानित गर्नुभयो, यसमा चाहिँ म नेपाल शीत काव्य समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यसरी आफ्नो श्रीमान सम्मानित हुनु भनेकै आफू पनि सम्मानित भएको सरह हो। यति भन्दै म आफ्नो सानो कुरा यही टुङ्ग्याउँछु।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय धर्मी शाक्यज्यू। अब चाहिँ शीत काव्यको परिकल्पनासँगै पहिलो शीतको पुस्तक जुन संयोजन सम्पादन गर्नुभएको थियो शीत आदरणीय देबेन्द्रराज शाक्यज्यूले, त्यो बेलादेखि अहिले आजका दिनसम्म शीतले गर्दै आएको काम र यो धर्मी खण्डकाव्यको किन यो विषय छान्नुभयो, किन यसमा कलम चलाउनुभयो, यी आदि अनुभवहरू प्रस्तुत गर्नको निम्ति आजका आदरणीय सम्मानित व्यक्तित्व शीत ईश्वर देबेन्द्रराज शाक्यज्यूलाई हार्दिक अनुरोध गर्छु।
एकछिन बस, एकछिन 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 एकछिन। आजको यस कार्यक्रमको अध्यक्षज्यू, पुस्तक अनि मैले शब्दै पाएको छैन कि मैले अगाडि यहाँ चाहिँ मैले मेरो एक वचनमा यति जमाई उपस्थित हुनुभयो भनेर मैले सोचेको थिएन। यो गरिमामय उपस्थित हुनुभयो मेरो सबै आफन्तजन, मैले सबैको नाम लिइनँ होइन, त्यसलाई मेरो चाहिँ हार्दिक आभार धन्यवाद तपाईँहरूलाई होइन। सबैले मैले यति वर्ष समय निरूपण गरेँ। सिटको मैले यहाँ शब्दै पाएको छैन कि अब कसरी मैले चाहिँ म अगाडि यो शब्द अगाडि बढाउँ भनेर होइन। तपाईँले भन्नुभयो अलिकति सिट जब सिट भनेर चाहिँ नि दुई चार लाइन चाहिँ नि यसो पहिलो हप्तामै कि यो देखेँ मैले। अनि 20 अक्षरमा 4 लाइनमा 8वटा अक्षरले एउटा कविता भयो। यो एकदम गजब लाग्यो मलाई। अनि हामी कोसिस गरेँ, दुई चार पहिला पहिला मैले गरेँ, अनि उसले पनि यसो देखाने भनेपछि मैले देखाउने गरेँ, उसलाई पनि रस लाग्यो। अनि सोचेँ मैले एक हप्ताभित्रै मैले किताब निकाल्ने सोच गरेँ, सिटको किताब। अनि पछि यसो सोचेँ मेरो मात्रै निकालेर हुँदैन, यसो यो सिटभित्र धेरैको त्यो फेसबुकमा देखेँ कि मैले, अनि युकेदेखि कतारदेखि इन्डियाको असमसम्म कहाँ कहाँको विभिन्न देशको विभिन्न ठाउँको चाहिँ त्यो सिट काव्य लेख्नेहरू भेटाएँ। किन अब सब मैले मात्रै लेखेर भएन होइन, अब उनीहरूलाई पनि उहाँहरूलाई पनि यो समेटेर एउटा किताब निकाल्न पाए हुन्थ्यो भन्ने मैले एउटा सिटका परिकल्पनाकारलाई चाहिँ मैले सुझाव राखेँ। सहज स्वीकार गर्नुभयो। अनि सबैलाई सिटमा आबद्ध गराएँ। अनि सदस्यता वितरण गरेपछि सबैलाई आबद्ध गराएँ। र यो सिट पहिलो सिट खण्डकाव्य आज 64 जनालाई समेट्न सक्यौँ हामीले। त्यो देशको विभिन्न ठाउँको छ, युएईको छ, कतारको छ, इन्डियाको त 4-5 ठाउँको छ होइन, दिल्लीको, असमको, मेघालयको, दार्जिलिङको धेरैको छ। यो पहिलो सिट भयो। त्यसपछि हामीले चाहिँ
मेरो लहरलहरमा लागेर उसले पनि गुण निकाल्यो। अनि मेरो जीवनीमा एउटा किताब निकाल्यो उसले, अविचलित अपराधी आख्यानकार भनेर उसले निकालेपछि अनि मैले सोचेँ सिप त मैले पहिल्यै लेखेको थिएँ, यसलाई अन्तिम रूप दिन बाँकी थियो, मैले त्यो सोच राखेको थिएन। पछि चाहिँ मैले हाम्रो ईश्वर सरसँग सल्लाह गरेर त्यो चाहिँ अब खण्डकाव्य रूपमा निकाल्नु भनेर त्यो प्रयास गऱ्यौँ। यो प्रयासमा उहाँको धेरै योगदान छ। अहोरात्र खटेर प्रेसमा हुन्छ कहाँ हुन्छ कहाँ हुन्छ, आफू त्यो मैले लेखेको सम्पादन गरेर तलमाथि गरेर सबै भाषा मिलाएर सबै गरेर यो निकाल्नु हो। यसको श्रेय त मैले लिइनँ, उहाँले पनि दिनु।
जोड्नु भएको उहाँले हो, प्रेसमा मात्रै म खट्थेँ है, चाँडै आओस् भनेर।
त्यही हो, साँझ आएर प्रेसमा खटेर फेरि राति फर्कने, त्यति चाहिँ उहाँसँग गरिदिनु भयो। बिहान आउने, खाइ नखाइकन आउने, खाए खाए खाएन आउनुहोस् भन्दाखेरि पनि म यहाँ खाएँ भन्नुहुन्छ। अनि म यहाँ सुत्न आउने, यहाँ बस्न आउनुहोस् भन्दाखेरि ल म भोलि मेरो चाहिँ उहाँ अब क्याम्पसको प्रमुख पनि हुनुहुन्छ उहाँ, होइन, काञ्चन प्रमुख क्याम्पसको प्रमुख, उहाँको दाइजो पनि फेरि आफ्नै उसमा छ, अनि उहाँले पनि फेरि राति राति नै हिँड्ने। यो पनि उहाँले धेरै सहयोग छ उहाँको त्यो आउने जाने गरेर यो उहाँले भनेपछि कि तयार होला कि नहोला भन्ने नै ऊ थियो, अन्यल थियो कि जसो तयार भयो।
तिनपटक हो बागलुङको गाडीमा गएर बागलुङ झरेर अनि
अनि मैले तयार त्यसलाई चाहिँ शेरपति रामसँग पठाइदिनु भनेर अस्ति टार्गेटमा पठाएँ। त्यो मैले पाएको थिएन। त्यो सिट कस्तो छ, के भयो, कसरी बन्यो, त्यो कस्तो भयो मैले देखेकै थिएन। हिजो चाहिँ नि हाम्रो सुन्दर सर अध्यक्षज्यू उहाँले धेरै सहयोग गर्नुभएको छ, उहाँले पनि गरिदिनु भयो। यो पाकरी भन्ने जुन संस्था छ, उहाँले यसको नाम सुन्नुभएको छ, त्यसको सबभन्दा चाहिँ मलाई चाहिँ अहिले मेरो 18वटा किताब योसम्म 19वटा भयो, अनि उनको 10वटा भयो। अनि धेरै जसो भनौँ मेरो प्रकाशन उहाँ पाकरीबाट भएको छ। यसको पनि एउटा अलिक कहानी म जोड्न चाहेँ। एक दिन राजेन्द्र आचार्य सर संस्कृतिविद र यो ऋषि आजाद भन्ने सर चिनान थिएन होइन, आउनुभयो। मलाई मेरो धेरै प्रशंसा गर्नुभयो कि तपाईँ बुटवलको इतिहास हो, तपाईँ बुटवलको यो हो, त्यो हो, त्यो हो, तपाईँको के छ समस्या छ बताउनुहोस् होइन, हामी चाहिँ सहयोग गर्छौँ। अनि वचन दिनुभयो, वचन उ गर्नुभयो मलाई। अनि मैले अब म थला परेको मान्छे, 4, 7, 8 वर्षसम्म त म घरबाट बाहिर निस्केन, सबै हामी सबैलाई थाहा छ मेरो आफन्तजनहरूलाई होइन। उहाँले चाहिँ के छ तपाईँको होइन, तपाईँलाई के सहयोग चाहिन्छ म गर्छु भनेर दुईजनाले वचन दिएर म्याटर देखाएँ, यस्तो यस्तो छ भनेर ल किताब लिनु भनेर उहाँहरूले दिनुभयो। उहाँबाट घरैमा आएर प्रेस म्याटर मैले पठाउने, लिन आउने, उ गर्ने, सम्पादन गर्ने, सबै गरेर घरैमा आएर मैले चाहिँ सहयोग गर्नुहुने उहाँहरूलाई मैले धेरै धेरै सम्झेको छु। आशीर्वाद दिनुभयो। उहाँहरूको त्यो सहयोग नभए भए मैले अहिले यो 10 वर्षको दौरानमा कमसेकम 15वटा किताब निस्क्यो यो बिचमा गरेर। एकै सालमा पनि 5वटा किताब निस्केको छ, 75 सालमा 5वटा मात्रै किताब निस्क्यो। त्यो उहाँको सब अब एउटा शालिग्राम भूषाल भन्ने व्यक्ति मैले पनि जहाँ पनि नाम लिन्छु, उहाँहरूको पनि सम्पादन गरेको छु। पाकरीमा ल्यापटप घरैमा आएर बोक्ने, घरैमा ल्याएर बोकेर आउने, अनि दिनभरि बसेर सबै फाइनल गरेर जाने, त्यतिसम्म मैले सहयोग पाएँ। यो उहाँहरूको प्रति मैले चाहिँ धेरै आभारी छु। पछि चाहिँ फेरि हाम्रो यो समृद्धि सरोकार नामै नसुनेको मान्छे, मैले समृद्धि सरोकार मैले सुनेकै थिएन, गणेश ढिँडोलाई त देखेकै थिएन, चिनेकै थिएन होइन। एक दिन पत्रिकामा दैनिक पत्रमा उहाँको बुटवल सम्बन्धी लेख लेखेको, अनि फेरि म बुटवल सम्बन्धी इतिहास लेखिराख्ने मान्छे भएर उहाँसँग उहाँको लेख राम्रो लागेर सम्पर्क गरेँ, उहाँले भेट्ने विचार गरेँ। अनि संयोगवश दैनिक पत्रको कार्यालयमा उहाँ हुनुहुन्छ। उहाँ बाह्र आएर उहाँ चाहिँ मप्रति सद्भाव देखाएर मेरो बारेमा लेख पनि लेखेर प्रकाशित गर्नुभयो। त्यसरी मैले सबैको मैले तपाईँहरू सबैले पाएको छु। पद्मकोशी बिहार, अब शाक्य समाज, धर्म सभाबाट अब जति पनि मैले पनि सहयोग पाएको छु होइन। अब यो धेरै कुरा छ कि मनमा अकस मकस छ, अब के के भनौँ, धेरै अब स्थिति पनि छैन अब आएको छ। म खोज्दा खोज्दै पनि मलाई आएको छ, भन्न नसकेको होइन, लेख लगाउनु पर्ने स्थिति हिसाबले अब तपाईँले यो सिट लेखेँ मैले, यो विषयमा पनि लेखेँ, अब कता कता यसो गरेँ, अब लेख्दै गएँ, जे जस्तो भयो। अब समय सम्पादन गरेर उहाँले दिनुभयो। अब अहिले तपाईँहरूलाई दिनु भएको। अब त्यो लेख्ने क्रममा मैले चाहिँ अब यो पाँचौँ शीत ईश्वर पनि बनाइदिएँ। त्यो मलाई चाहिँ ऊ थिएन कि त्यो शीत ईश्वर बन्ला कहिले बन्ला कहिले बन्ला। उहाँले चाहिँ तपाईँ आजसम्म लेखेको चाहिँ 1000 भन्दा बढी 1008 भन्दा बढी पुग्यो, तपाईँ शीत ईश्वर हुनुहुन्छ भने त्यो मलाई थाहा छैन, तपाईँको नियमअनुसार जे हुन्छ त्यो गर्नु भने अनि हिजोको कार्यक्रममा गराउनु भएको थियो। अब आफ्नो स्थिति मिलेको उहाँको सदस्य हेर्नुहोस् न, काठमाडौँबाट उहाँहरू आउनुभएको छ होइन, काठमाडौँबाट आएर पनि मलाई भेट्न आउनुभएको। अब त्योभन्दा ठुलो कुरा मलाई के लाग्छ, मेरो सदस्यता, उहाँहरूको सदस्यताले धन्यवाद दिन्छु तपाईँको निम्तिमा होइन। यसको सुरुवात भएदेखि नै परिचय भएको तर उहाँले भनेपछि पहिलो देखभेट अहिले भएको छ, पहिलो देखभेट हाम्रो आज भेटघाट, प्रत्यक्ष भेटघाट आज भएको छ। तपाईँहरूलाई धेरै धन्यवाद। यो शीत ईश्वर धन्यवाद। आएर चाहिँ धेरै खुसी दिनुभयो। म धेरै आभारी छु तपाईँहरूलाई। मैले भन्न सकेको छैन तपाईँहरूले के भनेर सम्झाउनुहुन्छ होइन, धेरै आभारी छु। यति यही कुरा सम्झिँदैन।
आभार एवं कृतज्ञता आदरणीय देबेन्द्रराज शाक्यज्यू। उहाँको यो परिवारमा जुन छलफल गरेर श्रीमान श्रीमतीले यो साहित्य साधना गर्ने जुन परिपाटी छ त्यो सधैँभरि चलिरहोस् र त्यसको सिको आगामी पुस्ता सबैले हामीले गर्न सकौँ र नेपाली साहित्यको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान गर्न सकौँ। सर र म्याम दुवैजनालाई हार्दिक कृतज्ञता व्यक्त गर्छु। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र यहाँ म नयाँ पनि थिएँ, यहाँहरू सबैजनालाई चिन्ने, देख्ने, यहाँहरूका कुरा सुन्ने अवसर पाएँ। सबैलाई हार्दिक सम्मान गर्छु, आदर गर्छु र कृतज्ञता व्यक्त गर्छु। कार्यक्रम चलाउने अवधिमा केही कमी कमजोरी भएको भए क्षमा दिनुहुनेछ भन्ने अपेक्षा गर्छु। र अब चाहिँ आजको कार्यक्रमलाई बिट मारिदिनको निम्ति आजको कार्यक्रमको सभापति आदरणीय प्रथम महिला शीत ईश्वर शीत समाज नेपाल पाल्पाकी आदरणीय अध्यक्ष इन्दिरा गेवालीज्यूलाई हार्दिक अनुरोध गर्छु।
यस सभाका आदरणीय आजका प्रमुख अतिथि शीत काव्य समाजका परिकल्पनाकार पुष्कर अग्रवैद्यज्यू, त्यसै गरी लुम्बिनी वाङ्मय प्रतिष्ठानका अध्यक्ष ऋषि आजादज्यू, त्यसै गरी समृद्धि सरोकार केन्द्रका आदरणीय व्यक्तित्व गणेश सर, त्यसै गरी यहाँ उपस्थित प्रेम सर र आजका सम्मानित व्यक्तित्व, आदरणीय व्यक्तित्व शीत ईश्वर, आज जुन सम्मान हामीले गर्दैछौँ शीत ईश्वरका रूपमा आदरणीय व्यक्ति देबेन्द्रराज शाक्यज्यू र काठमाडौँबाट पाल्मुनिया द्वय शीत ईश्वर, प्रथम शीत ईश्वर हाम्रा आदरणीय व्यक्ति कृष्ण सर, त्यसै गरी आजका क्यामेराम्यान सञ्चालक सातो शीत ईश्वर आदरणीय व्यक्ति हाम्रा दामोदर दीपक ढकालज्यू, त्यसै गरी भर्खर प्रकाशित भएको खण्डकाव्य धर्मी खण्डकाव्यका पात्र मेन पात्र हरि शाक्यज्यू, त्यसै गरी यो गरिमामय हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र शीत काव्य समाज नेपालले अहिलेसम्म शीतको व्यापीकरण गर्दै आएको, जुन हामीले कल्पनाकार, शीत कल्पनाकार आदरणीय व्यक्तिबाट सम्पूर्ण
सिद्धाउमा चाहिँ
शीतको जन्म कसरी भयो र शीतको व्यापीकरण कसरी भइरहेको छ भन्ने कुराहरू र यसको संरचना कस्तो रहेको छ भन्ने कुरा हामीले सबै सबै कुराहरू यस माझमा बताइसक्नु भएको छ।
शीत सिद्धाउमा चाहिँ
त्यसकारण म त्यतातिर जान चाहिनँ र कार्यक्रम अलि लामो पनि भइसकेको हुँदा र फर्किनुपर्ने भएको कारणले पनि यसलाई म छोट्याउन चाहेँ। र हिजो सम्मानित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई म बधाई दिन चाहन्छु र त्यसै गरी आज जुन सम्मानित हुनुभएको छ आदरणीय व्यक्तित्व, उहाँलाई पनि उहाँको सुदीर्घ जीवनको लागि सम्मान साथ भाव प्रकट गर्न चाहन्छु। र यस्तै गरी शीतले आगामी दिनहरूमा पनि व्यापीकरण पाइरहोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। भन्दै म धेरै नबोलिकन यस कार्यक्रमको सभा यहीँ विसर्जन भएको पनि अवगत गराउन चाहन्छु। हस्।